हेलो गाइज, होइन म चाहिँ के भन्छ आउँदा आउँदै लेट भएर चाहिँ भर्खर घर आइपुगेँ, देख्न सक्नुहुन्छ त्यहाँ। अनि अब हेरौँ इसाक भाइ के गर्दैछ है त। इसाक भाइलाई सरप्राइज दिनेवाला छु म। Let's see. Hello guys, welcome back to my new day new another भ्लगमा स्वागत छ। र आज पनि तपाईँहरूको साथमा के नयाँ भिडियोहरू लिएर आइसकेको नै छु। र आजको भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु होला। र आजको भिडियो कस्तो आउनेवाला छ त र हेर्दै जाउँ आजको भिडियो। म यहाँ पहाडबाट चाहिँ तराई झर्दैछु र इसाक भाइलाई चाहिँ आज म बब्बालाई प्र्याङ्क गर्नेवाला छु। इसाक भाइ मात्रै छ नि त घरमा, यहाँ चाहिँ साइली छ्यामाहरू बहिनीहरू चाहिँ यहाँ आउनुभएको छ। र आज चाहिँ इसाक भाइलाई प्र्याङ्क बब्बाल हान्नेवाला छु। हेर्दै गर्नुहोला आजको भिडियो फुल वाच गरेर सपोर्ट गरिदिनु होला। लागौँ अब भिडियोतर्फ, लेट्स गो। हेर्नु होला गाइज पहाडको नजारा, बिहान बिहान चाहिँ यस्तो यो पानी परेर चाहिँ कुहिरै कुहिरो भइरहेछ। र अब म लाग्छु। र यहाँ हाम्रोमा चाहिँ तिन पाने पनि बसाउँदै हुनुहुन्छ। र यता चाहिँ बहिनी छ्यामाहरू, उज्जवल भाइ चाहिँ उता रङ काट्दैछ। यता हुनुहुन्छ बोजू, अनि मम्मी आउनुभएको छ हिजो। अनि यता साइली छ्यामा, कान्छी छ्यामा, माइजू हुनुहुन्छ। अनि हाम्रो मामा सिकिस्तै बिरामी भएर सुतिराख्नु भएको छैन यहाँ।
हुन्छ, बिरामी नचाहिँदो। ल बिस्तारै जा।
यता बाजे हुनुहुन्छ।
अनि
र आज म झर्दैछु। अनि मेरो उज्जवल भाइ यता छ। वेलकम भाइ, बिहान बिहानै गुड मर्निङ पनि वेलकम पनि। र अब म जानेवाला छु। मैले सामानहरू चाहिँ रेडी गरिसकेँ। अब हिँडियो गाइज, काफी सुन्दर नजारा गाइज। र फाइनली म चाहिँ यहाँ छ्यामाकोमा आइसकेको छु। अनि यहाँ चाहिँ छ्यामा मात्रै हुनुहुन्छ, छ्यामा पनि आज तलै झर्नुहुन्छ नि त। मम्मी छ्यामाहरू सबै घरमा हुनुहुन्छ। अनि आज चाहिँ छ्यामा तल झर्नुहुन्छ। सो अब हेर्दै गर्नु होला, म एकछिन पछाडि लगभग अबको एक घन्टा डेढ घन्टा पछाडि चाहिँ म यहाँबाट बाटो लाग्छु। किनकि आज मैले गाडी वेट गर्नुपर्ने भयो नि त, गाडी वेट गर्नुपर्ने भयो। अनि त्यही भएर गाडी वेट गरेपछि चाहिँ अब आएपछि त्यही गाडीमा जानुपर्ने हुन्छ म इटरीसम्म। र गाइज म चाहिँ अब रेडी भएर यतै स्ट्यान्ड आइसकेँ। अनि म चाहिँ इभीमा जान लाग्यो। अब केही एकछिन पछाडि यहाँबाट लाग्छु म। अनि इटरी पुग्न चाहिँ अब लगभग टाइम लाग्छ होला। र गाइज म चाहिँ गाडीमा चढिसकेको छु। धेरै वेट गरेर गरेर होइन, कस्तो टाउकै दुखेर अलिक सन्चो पनि छैन।
हेलो गाइज, होइन म चाहिँ के भन्छ आउँदा आउँदै लेट भएर चाहिँ भर्खर घर आइपुगेँ, देख्न सक्नुहुन्छ त्यहाँ। अनि अब हेरौँ इसाक भाइ के गर्दैछ है त। इसाक भाइलाई सरप्राइज दिनेवाला छु म। Let's see. Surprise के गर्दैछौ? तिमीलाई प्र्याङ्क गर्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर तिमीले देखिहाल्यौ।
दाइ
Welcome, good गरौँ
ल दाइलाई स्वागत छ।
तिमीलाई नगर्ने।
म त दुध लिनु मात्रै हालेको। ए अन्त
यसले मलाई चिनेको
मामाले के भनिरहेको थियो भने नि, के के भनिरहेको थियो, तान्दै त हराएछ कहाँ गयो भनेर।
के भनिरहेको छ? उसले मलाई चिन्यो। प्लान अनसक्सेस भयो किनकि मैले भाइलाई चाहिँ होइन झुक्याएर आउनेवाला थिएँ। सो के भयो भने चाहिँ आज म घरबाट माथिबाट अलिक लेट बाटो लागेर हो, लेट बाटो लागेर चाहिँ के भयो भने अलिकति गाडी पनि बिचमा अलिक लेट भयो अनि टाइम लस भयो क्या, धेरै वेटिङ गरायो यसले। कुरा चाहिँ के हो भने म घरबाट भन्दा पनि बजारबाट चाहिँ अलिक लेट बाटो लागिरहेको थिएँ। माथिबाट चाहिँ म लगभग 1 बजीतिर बाटो लागेको, अनि इटहरी आइपुग्दाखेरि चाहिँ लगभग झन्डै 5:30 भइरहेको थियो। अनि अघि आइपुग्थ्यो होला, उता झुम्का आइपुगेपछि चाहिँ अलिक लेट भयो क्या। अघि माथिबाटै लेट चाहिँ भइरहेको थियो। अनि मैले चाहिँ सोचिरहेको थिएँ राति मात्रै घर पुग्छु होला भनेर सोचिरहेको थिएँ, नभन्दै राति मात्रै घर आइपुगेँ गाइज। अनि इसाक भाइलाई चाहिँ झुक्क्याउनु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर त्यो प्लान चाहिँ अनसक्सेस भयो क्या। के सोचिरहेको के भइदियो है, के भुकेको भुकेकै गरेर क्या। र गाइज अब आजको प्लान चाहिँ अघि मैले इसाक भाइलाई चाहिँ यस्तो प्र्याङ्क हान्नु पऱ्यो भनेर सोचिरहेको थिएँ, तर अनसक्सेस भयो। तैपनि केही छैन, धेरै लङ के भन्छ यात्रा गर्नु परेको कारणले गर्दाखेरि अलिक लेट बाटो लागिरहेको थियो, त्यही भएर रात परेर ठिक्क टाइममै आइपुगेँ आउनु चाहिँ होइन। सो आजको भिडियो यस्तै भयो, अनि के भन्छ त्यस्तै हो। र भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु नबिर्सिनु होला।
कमेन्ट गरिदिनु होला।
अनि घरमा चाहिँ इसाक भाइ मात्रै छ, माथि अब छ्यामा र बहिनी चाहिँ माथि आउनुभएको थियो।
Yes,
अर्को भिडियोमा फेरि पनि हामी भेट्ने नै छौँ। sazan officiallको भिडियो अब यति नै भन्न चाहन्छु।
like comment subscribe.
Like comment subscribe गरिदिनु होला।
Yes,
अनि अब इसाक भाइ र म चाहिँ खाना बनाएर खाएर रेस्ट हान्नुपर्ने हुन्छ नि त।
हेर टिपिङ
आजको भिडियो यति नै। Okay, bye bye.
Bye.